Hi guys, welcome back to my channel. आजको भिडियोमा म चाहिँ तपाईहरुलाई चाहिँ टियु भर्सेस एफडब्ल्युयुको बीएससी सीएसआईटी को कम्प्यारिजन कुराकानी ए टु जेड को कुराकानी गर्नेछौँ। जुन चाहिँ TU university versus far western युनिभर्सिटीको BSc सीएसआईटीको बारेमा ए टु जेड कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ हामीले चाहिँ सिलेबसको बारेमा कुराकानी गर्छौँ, कोर्स कन्टेन्ट के कस्तो रहेको छ, सिमिल्यारिटी के कस्तो रहेको छ, सबै डिस्कसन गर्नेछौँ। जब अपर्च्युनिटीको बारेमा कुराकानी गर्छौँ, दुईटाको डिफ्रेन्स बिट्विन के हो, जब के अरे हाम्रो चाहिँ टियुबाट पढेपछि के फाइदा हुँदो रहेछ, फार वेस्टर्न युनिभर्सिटीबाट कोर्सहरू जुन चाहिँ तपाईँहरूको चाहिँ सीएसआईटी पढ्यो भने के फाइदा हुँदो रहेछ, त्यसको बारेमा कुराकानी गर्नेछौँ। अल टुगेदर बीएससी सीएसआईटीको फार वेस्टर्न युनिभर्सिटी भर्सेस टियुको दुईटाको डिफ्रेन्स बिट्विन हेर्नेछौँ। कोर्स कन्टेन्टदेखि इच एन्ड एभ्रिथिङ, जब अपर्च्युनिटीदेखि इच एन्ड एभ्रिथिङ र कुन चाहिँ कोर्स पढ्दा सजिलो अथवा कुन चाहिँ पढ्दा राम्रो हुन्छ, के एडभान्टेज डिसएडभान्टेजदेखि हरेक कुरा चाहिँ तपाईँहरूको आजको भिडियोमा चर्चा परिचर्चा गर्नेछ। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला र let's begin our the difference between TU university and Far Western University है त। ल, without any delay let's begin our the topic. पहिला हामी चाहिँ सिलेबसको बारेमा कुराकानी गरौँ। पहिला हामी चाहिँ सिलेबसको बारेमा कुराकानी गर्नेछ, के कस्तो सिलेबसहरू रहेको छ, के कस्तो डिफ्रेन्स बिट्विन भेटाउन सक्नुहुन्छ, जो चाहिँ फार वेस्टर्न युनिभर्सिटी र टियु युनिभर्सिटीमा के कस्तो डिफ्रेन्स बिट्विन रहेको छ, सिलेबसको बारेमा रहेको छ। पहिला सिलेबसको बारेमा कुराकानी गरौँ, त्यसपछि अरू टपिकतर्फ लागौँ है त गाइज। ल, अब हामी चाहिँ कोर्स कन्टेन्टको कम्पेरिजन गरौँ है त। फार वेस्टर्न युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटीको कोर्स कन्टेन्टको तपाईँहरू चाहिँ सिलेबसको भनौँ न, सिम्पल भाषामा भन्नुपर्दा कुन कुन सब्जेक्टहरू म्याच खान्छ, के के हुँदो रहेछ भनेर सिलेबस चाहिँ कम्पेरिजन गरौँ सिम्पल भाषामा। सेमेस्टर नम्बर फर्स्ट सेमेस्टरमा दुइटै कोर्सको हेरौँ, यो यतापट्टिको टियुको, यतापट्टि एफडब्ल्युको फार वेस्टर्न युनिभर्सिटीको हो भन्न खोजेको, अरू केही पनि होइन। ल, फर्स्ट सेमेस्टरमा हेरौँ है त। फर्स्ट सेमेस्टरमा हेर्दाखेरि तपाईँहरूको इन्फर्मेसन अफ फन्डामेन्टल टेक्नोलोजी के अरे इन्ट्रोडक्सन इन्फर्मेसन टेक्नोलोजी फन्डामेन्टल भनेर रहेको छ। यसमा चाहिँ तपाईँहरूको इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजी सब्जेक्टको नाम मात्र फरक छ, अरू कुराकानी एउटै छ। यसमा सी प्रोग्रामिङ छ, डिजिटल लजिक छ। ल, त्यस्तो त केही पनि छैन त हौ, फर्स्ट सेमेस्टर केही पनि छैन। तर एफडब्ल्युको सेकेन्ड सेमेस्टरमा हेर्नुहुन्छ भने डिजिटल लजिक डिजाइन भन्ने छ। यही सब्जेक्ट तपाईँको यहाँनिर गएर राखिदिएको छ, यहाँनिर गएर राखिदिएको छ। अनि त्यसपछि सी प्रोग्रामिङ, खोइ त यहाँ त प्रोग्रामिङको नामकरणै छैन त, ए यता रहेछ, त्यसो भए हो यतापट्टि सी प्रोग्रामिङ भन्ने रह्यो, जुन चाहिँ programming fundamental and C programming भनेर रहेको छ। यसमा चाहिँ तपाईँहरूको बेसिक फन्डामेन्टल के अरे सी प्रोग्रामिङको बेसिकदेखि चाहिँ तपाईँहरूको सबै कभरहरू गरेको छ। यसमा पनि कुराकानी नामाकरण मात्र फरक छ, यसमा पनि सेम नै छ। यहाँ चाहिँ म्याथमेटिक्स आइछ, तर यहाँ चाहिँ क्यालकुलेसन एनालाइटिक ज्योमेट्रिक भनेको नामाकरण मात्र फरक छ। यसमा फिजिक्स छ भने तपाईँहरूको चाहिँ इलेक्ट्रोनिक्स प्रिन्सिपल भन्ने रहेको छ। यहाँ चाहिँ हेर्नु त इङ्ग्लिस किन पढ्नु पऱ्यो र भने हाम्रो यसमा इङ्ग्लिस चाहिँ छैन, इङ्ग्लिस चाहिँ किन पढ्नु पऱ्यो र बेकार होइन र। मैले भन्न खोजेको चाहिँ हाम्रो यता फार वेस्टर्न युनिभर्सिटीमा चाहिँ इङ्ग्लिस र ग्रामर भन्ने छ भने यता हाम्रो चाहिँ सिएसआइटीको टियु युनिभर्सिटीमा छैन। ल, त्यसो हो भने सेकेन्ड सेमेस्टरमा लागौँ। सेकेन्ड सेमेस्टरमा हेर्नुहुन्छ भने डिस्क्रिट स्ट्रक्चर भनेर रहेको छ। डिस्क्रिट स्ट्रक्चर यहाँनिर गरेर राखिदिएको छ, थर्ड सेमेस्टरमा गएर राखिदिएको छ। उप्स, जुन चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ यहाँनिर गएर राखिदिएको छ। तपाईँहरू चाहिँ जति पनि टियु युनिभर्सिटीको सेकेन्ड सेमेस्टर पढ्नु चाहिँ यहाँ चाहिँ थर्ड सेमेस्टरमा गरेर राखिदिएको। माइक्रो प्रोसेसर यहाँ सेकेन्ड सेमेस्टर छ भने यसमा पनि माइक्रो प्रोसेसर छ। म्याथमेटिक्स सेकेन्ड भन्ने छ भने यता चाहिँ तपाईँहरूको चाहिँ लिनियर अल्जेब्रा भन्ने नामाकरण राखिदिएको छ। स्ट्याटिक्स फर्स्ट छ भने यहाँनिर स्ट्याटिक्स र प्रोबाबिलिटी भनेर राखिदिएको छ। ल, यहाँनिर त स्ट्याटिक्स र प्रोबाबिलिटी भनेर राखिदिएको छ। यहाँ पनि हामीले चाहिँ दुईवटा स्ट्याटिक्स पढ्छ, जुन चाहिँ तपाईँको यहाँनिर पनि स्ट्याटिक्स सेकेन्ड भनेर रहेको थियो, यता त खोइ त छैन, ए यहाँनिर रहेछ एप्लाइड स्ट्याटिक्स, नामाकरण मात्र चेन्ज गरेको छ, नामाकरण मात्र चेन्ज गरेको छ। ल, अब फर्स्ट सेमेस्टरमा हेर्नुहुन्छ भने कतिवटा कोर्स चाहिँ मिलेको छ अरे। अब भन्दाखेरि तपाईँको चाहिँ यो टियु युनिभर्सिटीको फर्स्ट र तपाईँको एफडब्ल्युको फर्स्ट युनिभर्सिटी के अरे फर्स्ट सेमेस्टरमा हेर्नुहुन्छ भने तपाईँको कुन कुन मिलेको छ, एउटा चाहिँ तपाईँको यसको नामाकरण मात्र डिफ्रेन्ट रहेको छ, यसको पनि नामाकरण डिफ्रेन्ट मात्र रहेको छ, अरू के कुराकानी त भइहाल्यो। अनि यसको जो चाहिँ म्याथमेटिक्स फर्स्ट भनेर रहेको छ भने तपाईँको यहाँनिर क्यालकुलस र एनालाइटिक भनेर रहेको छ अरू, अनि त्यसमा चाहिँ यहाँ फिजिक्स भनेर रहेको छ भने इलेक्ट्रोनिक्स प्रिन्सिपल भनेर रहेको छ। सो that all together तपाईँको फर्स्ट सेमेस्टरमा टियु र एफडब्ल्युको तिनवटासँग म्याच खायो, टियु र एफयुको कम्पेरिजन गर्नुहुन्छ भने फर्स्ट सेमेस्टरको मात्र कुराकानी गरेको छु। तिनवटा सब्जेक्ट म्याथ खायो र यो डिजिटल लजिक गएर यहाँनिर एफडब्ल्युको सेकेन्ड सेमेस्टरमा गरेर राखिदिएको छ। ए डिजिटल लजिक र डिजाइन भनेर रहेको छ, अरू केही पनि होइन। अब तपाईँहरूको सेकेन्ड सेमेस्टरसँग कम्पेरिजन गरौँ। सेकेन्ड सेमेस्टरमा यहाँ चाहिँ हामीले चाहिँ टी युनिभर्सिटीको थर्ड सेमेस्टरमा डिएसए पढ्छौँ, डाटा स्ट्रक्चर एन्ड एल्गोरिजम भने, तर यहाँ चाहिँ डाटा स्ट्रक्चर एन्ड एल्गोरिजम यसमै राखिदिएको छ। र त्यसपछि थर्ड के अरे सेकेन्ड सेमेस्टरमा दुई दुईवटा कम्पेरिजन, दुई दुईवटा सब्जेक्ट राखिदिएको छ है, लजिकवाला दुई दुईवटा राखिदिएको छ। हेर्नु त, डाटा स्ट्रक्चर एन्ड एल्गोरिजम र डिजाइन के डिजिटल लजिक पनि त्यसमै राखिदिएको छ। त्यही यसरी त नगर्नु पर्ने थियो नि त, पहिला बेसिकदेखि त बुझाउनु पऱ्यो नि त डाटा स्ट्रक्चर एन्ड एल्गोरिजमको लागि पहिला सुरुमा चाहिँ सुरु। अनि यहाँ चाहिँ फेरि डिस्क्रिट स्ट्रक्चर राखिदिएको छ, के हो को खोइ किन हो यता उल्टो पाल्टो राखिदिएको। हाम्रो यो टियु युनिभर्सिटीको कस्तो खालको राखिदिएको छ भन्दाखेरि, म टियु युनिभर्सिटीको कोर्सहरूको के कस्तो हो म सिम्पल भाषामा भनिदिन्छु त। टियु युनिभर्सिटीको, ल टियु युनिभर्सिटीको कोर्स चाहिँ के छ, सुरुमा यो फर्स्ट सेमेस्टरमा तपाईँहरूको लजिक बिल्ड गर्नको लागि राखिदिएको छ, जुन चाहिँ बेसिकली कम्प्युटरको नलेजहरू, जुन चाहिँ तपाईँको बेसिक टर्महरू जान्नको लागि, जुन चाहिँ जति पनि रहेको छ थ्योरी टाइपको कम्प्युटरको बारेमा जति पनि थ्योरी टाइपको रहेको छ कन्सेप्टहरू, जुन चाहिँ इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजी जुन चाहिँ फर्स्ट वान सब्जेक्टमा हेर्न सक्नुहुन्छ। यो बेलामा प्रोग्रामिङ नलेजको लागि चाहियो भने तपाईँहरूको सी प्रोग्रामिङ भन्ने रहेको छ। लजिक बिल्ड गर्नको लागि चाहिएको हो भने तपाईँको डिजिटल लजिक छ। अब म्याथमेटिक्सको टाइप कस्तो हो भने तपाईँको दुईवटा, अनि यहाँ चाहिँ तिनवटा, अनि त्यसपछि अर्को पनि थ्योरी अफ कम्प्युटेसन र यहाँ चाहिँ न्युमेरिकल के अरे स्ट्याटिक्स सेकेन्ड र न्युमेरिकल मेथड, चारवटा सेमेस्टरमा लगातार तपाईँको न्युमेरिकल टाइपको छँदैछ। यदि तपाईँहरूले चाहिँ न्युमेरिकल गाह्रो लाग्छ भने म्याथमेटिक्स चाहिँ तपाईँहरूले चाहिँ पछि छोड्नेवाला छैन, पछाडि छोड्नेवाला छैन है त, सुरुमै भनिदिन चाहन्छु। र यो फिजिक्स चाहिँ केही पनि होइन, फिजिक्सको लागि चाहिँ तपाईँको चाहिँ न्युमेरिकल मात्र हेरेर गयो भने इजिली पास, फिजिक्स चाहिँ त्यसै टेन्सन गर्नु पर्दैन। यो फर्स्ट सेमेस्टरमा भनेको त जस्ट तपाईँहरूको चाहिँ लोजिक बिल्ड गर्नको लागि र कम्प्युटरको बारेमा चाहिँ जान्नको लागि राखिदिएको छ। सेकेन्ड सेमेस्टरको लागि चाहिँ तपाईँको हल्का अपग्रेड गर्दै गर्दै गएको छ। डिस्क्रिट स्ट्रक्चरमा भनेपछि तपाईँहरूको चाहिँ ग्राफ कलरिङदेखि कसरी सर्टेस्ट पाथ निकाल्नेदेखि लिएर सुडो कोडदेखि एल्गोरिदमहरूको बारेमा चाहिँ डिटेलमा एल्गोरिदम र सुडो कोड चाहिँ तपाईँहरूको थर्ड सेमेस्टर पढ्न सक्नुहुन्छ। सेकेन्ड सेमेस्टरमा अलिअलि राखिदिएको छ डिएस भन्नेमा। अब त्यसपछि यो सी प्रोग्रामिङ पढ्नुभयो, यसको एडभान्स चाहिँ C++, जुन चाहिँ एडभान्समा चाहिँ तपाईँहरूको चाहिँ इनहेरिटेन्स उप्सको के अरे इनहेरिटेन्स, त्यसपछि चाहिँ तपाईँहरूको पोलिमर्फिजम, यसकै कन्सेप्टहरू राखिदिएको छ। म्याथमेटिक्सको कन्सेप्ट त तपाईँहरूले चाहिँ छोड्नेवाला छैन, स्ट्याटिक्समा पनि त्यही नै छ। यदि तपाईँहरूको डाटा साइन्सतिर जान चाहनुहुन्छ भने तपाईँहरूको यो स्ट्याटिक्स फर्स्ट र स्ट्याटिक्स सेकेन्ड एकदमै तपाईँहरूको चाहिँ लाइफमा चाहिँ धेरै ठुलो भूमिका खेल्नेवाला छ। डाटा स्ट्रक्चर के अरे सरी डाटा साइन्सतिर जान चाहनुहुन्छ भने यो स्ट्याटिक्स फर्स्ट र सेकेन्ड त एकदमै राम्रोसँग डिटेलमा बुझ्नु है त। तपाईँको पछि चाहिँ तपाईँको जब डाटा साइन्समा गर्न सक्नुहुन्छ भने अथवा डाटा एनालाइटिक्समा भनौँ न, डाटा इन्जिनियरिङमा भनौँ न, हो यो यिनीहरू एकदमै हेल्पफुल हुनेवाला छ है त यो सब्जेक्टहरू भन्न खोजेको। ल त्यही अब कम्पेरिजन गर्दाखेरि एफयुसँग कम्पेरिजन गर्दाखेरि मलाई चाहिँ चित्तै बुझेन यो एफयुको कोर्स त। एफयुको कोर्स चाहिँ चित्तै बुझेन, किन भन्दाखेरि किन भन्नुहुन्छ भन्दा म त्यस्तो विरुद्ध चाहिँ होइन। यसमा हेर्नुहुन्छ भने तपाईँहरूले यो माइक्रो प्रोसेसर के अरे सिस्टम भने चाहिँ तपाईँको माइक्रो एमपी भनेर होला, यो माइक्रो प्रोसेसर राखिदिएको होला है। अनि यो मेकानिक्स र इलेक्ट्रोडाइनामिक्स किन चाहियो के भने, किन चाहियो हामीलाई बेकारमा भने, खै मैले त बुझिनँ त हो। त्यही पनि छ छवटा आएको क्या, ए 2 4 5वटा रहेछ। अनि यसमा चाहिँ यो 3+1 भनेको थ्योरी र प्र्याक्टिकल गरेको, यो एफयुको कुराकानी गर्दैछु। अब चाहिँ यो कम्प्युटर अर्गनाइजेसन आर्किटेक्चर भनेको सिए छ, यसमा पनि सिए जुन चाहिँ कम्प्युटर आर्किटेक्चर सर्टकटमा राखेको छ। थर्ड सेमेस्टरको टियु र एफयुको कुराकानी गर्दैछु। अनि यहाँ चाहिँ तपाईँको चाहिँ C++ छ। यहाँ हेर्नु न तपाईँहरूले, यहाँ चाहिँ तपाईँको सीको कन्सेप्ट छ भने यहाँ चाहिँ सेकेन्ड सेमेस्टरमा गएर तपाईँको C++को कन्सेप्ट राखे भइहाल्थ्यो त, किन थर्ड सेमेस्टरमा राख्नु पर्थ्यो त भने। अनि यो थर्ड सेमेस्टरको लागि यो डिएसए चाहिँ तलतिर राखे भइहाल्थ्यो त, खै कसरी बनाएको हो, कसरी बनाएको होला कुन्नि। ल अनि यहाँ चाहिँ तपाईँहरूको चाहिँ के गर्दछ, ल ठिक छ, यहाँ चाहिँ तपाईँको लिनियर अल्जेब्रा छ, ठिकै छ। अनि यहाँ चाहिँ तपाईँहरूको के गरेको छ, स्ट्याटिक्स र प्रोबाबिलिटी राखिदिएको छ। यहाँ चाहिँ स्ट्याटिक्स र प्रोबाबिलिटीको कन्सेप्ट राखिदिएको छ। ओएस जुन चाहिँ अपरेटिङ सिस्टम भन्छ भने यता चाहिँ अपरेटिङ सिस्टम कुराकानी दुइटै एउटै रहेको छ।
डाटाबेस म्यानेजमेन्ट सिस्टम डिबिएमएसको जुन चाहिँ तपाईँहरूको चाहिँ डाटाबेससँग चाहिँ तपाईँहरूको काम गर्न रियल वर्ल्डमा भन्न खोजेको डाटाबेससँग काम गर्न चाहनुहुन्छ भने डाटाबेसको लागि डिबिएमएस रहेको छ। ल अनि त्यसो हो भने तपाईँहरू डाटा कम्युनिकेसन एन्ड नेटवर्क भन्ने छ नि, तपाईँको यतातिर कम्प्युटर नेटवर्क भन्ने छ हाम्रो सब्जेक्ट टियुमा। यी डाटाबेस म्यानेजर के अरे डाटाबेस म्यानेजर सिस्टम अलरेडी त्यही छ। न्युमेरिकल मेथड अब यहाँ हेर्नुहुन्छ भने तपाईँको 6वटा कोर्स छ क्या, 2 4 6वटा रहेछ। ल यसमा पनि 6वटा, 2 4 6वटा, यसमा पनि 6वटा, यसमा पनि 5वटा। फर्स्ट र सेकेन्ड सेमेस्टरमा तपाईँको सजिलो हुनको लागि 5-5वटा, थर्ड र फोर्थमा 6-6वटा सब्जेक्ट राखेर हुन्छ त भने चाहिँ मलाई त चित्तै बुझेन। ल यो भयो। अनि एप्लाइड स्ट्याटिक्स चाहिँ हाम्रो चाहिँ थर्ड सेमेस्टरमा स्ट्याटिक्स सेकेन्ड पर्छ भने यहाँ चाहिँ तपाईँहरूको एफडब्ल्युमा चाहिँ तपाईँहरूको स्ट्याटिक्स जुन चाहिँ तपाईँहरूको चाहिँ दुईवटा रहेको छ, फोर्थ सेमेस्टरमा गरेर राखिदिएको छ। डाटा कम्युनिकेसन एन्ड नेटवर्क भनेको चाहिँ तपाईँको फोर्थ सेमेस्टर टियुको भनेको छ, कम्प्युटर नेटवर्क भनेर रहेको छ। डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ यहीँको छ। अनि न्युमेरिकल मेथड चाहिँ यी यतातिरको टिपेर राखिदिएको छ, थर्ड सेमेस्टरको टियुको टिपेर यहाँनिर राखिदिएको छ कोर्स कम्पेरिजनमा। एसएडी फेरि लोजिक नै यसमै किन राखिदिनु पर्छ भने एसएडी हामी चाहिँ यो टियु युनिभर्सिटीको फिफ्थ सेमेस्टरमा पढ्छ। अनि त्यसपछि थ्योरी अफ कम्प्युटेसन यहाँनिर फोर्थ सेमेस्टरमा राखेको थियो। हेत्तेरिका मलाई चाहिँ चित्तै बुझेन यो एफडब्ल्यूबाट मलाई चित्तै बुझेन किन। अब हजुरको चाहिँ यो चाहिँ सिलेबस कन्टेन्ट के कस्तो रहेछ म तपाईँलाई चाहिँ देखाइदिन्छु। ल हेर्नुहोस् त, अब चाहिँ हेर्नुहोस् यो फिफ्थ यो चाहिँ एफडब्ल्यूको है, यो चाहिँ टियुको है। ल डिएए, यो डिएए चाहिँ यतातिर राखिदिएको छ तपाईँको, यो चाहिँ फिफ्थ सेमेस्टरमा रहेको छ दुइटामा, जो चाहिँ तपाईँहरूको चाहिँ बेसिकली राख्नुपर्ने चाहिँ ल ठिकै छ, यहाँनिर केही पनि प्रब्लम हुँदैन। आर्टिफिसियल इन्टेलिजेन्स यहाँनिर राखिदिएको छ एआई, तर हाम्रो टियुको फोर्थ सेमेस्टरमा पर्छ, टियुको फोर्थ सेमेस्टर यहाँ एआई राखेको के कारण। कम्पाइलर डिजाइन अघि भर्खरै तपाईँको चाहिँ कम्पाइलर डिजाइन भनेको हामीले यहाँनिर सिक्स सेमेस्टरमा पढ्छौँ, यहाँ चाहिँ फिफ्थ सेमेस्टरमा राखिदिएको छ। या के अरे सिमुलेसन एन्ड मोडलिङ यतातिर छ, फिफ्थ सेमेस्टरमा छ। ग्राफिक एन्ड भिजुअलाइजेसन कम्प्युटेसन यो बरु छैन, यो बरु छैन है, यो नयाँ टपिक छ, यो चाहिँ हाम्रो चाहिँ छैन। ल वेब टेक्नोलोजीको सेकेन्ड छ, सरी फर्स्ट र यहाँ चाहिँ दुईवटा गरेर राखिदिएको छ, तर हाम्रो वेब टेक्नोलोजी मात्रै एउटा छ। यो दुइटामा कम्पेरिजन गर्नुहुन्छ भने वेब टेक्नोलोजी फर्स्ट र सेकेन्डमा तपाईँहरूको चाहिँ फ्रन्ट एन्डदेखि तपाईँको ब्याक एन्ड पुरै छ, दुईवटा पार्टमा छुट्याइदिएको छ। र हाम्रो यो सिएसआइटीको जुन चाहिँ टियु युनिभर्सिटीको हेर्नुहुन्छ भने फ्रन्ट एन्ड र ब्याक एन्ड एउटैमा 6 मन्थमै सकाइदिएको छ। अब मेन भनेको तपाईँहरूको चाहिँ इन्ट्रोडक्सन टु क्रिप्टोग्राफी, क्रिप्टोग्राफी त हामीसँग यहाँ छ त, टियुको फिफ्थ सेमेस्टरमा छ, तपाईँहरूको चाहिँ एफडब्ल्यूको सिक्स सेमेस्टरमा छ। सफ्टवेयर इन्जिनियरिङ यहाँनिर छ त, हाम्रो चाहिँ सिक्स सेमेस्टरमा छ, ठिक छ। जाभा प्रोग्रामिङ भने चाहिँ हामी चाहिँ जाभा चाहिँ तपाईँहरूको चाहिँ टियुको सेभेन सेमेस्टर पढ्छ। अनि यहाँ चाहिँ यो research methodology for computer science भन्ने छ, यो चाहिँ तपाईँहरूको छैन रहेछ, यो पनि नयाँ छ है। अनि तपाईँहरूको मेन एउटा एडभान्टेज भनेको के हो, के अरे एफडब्ल्यूबाट मेन एउटा एडभान्टेज भनेको के हो भन्दाखेरि तपाईँहरूको चाहिँ दुईवटा प्रोजेक्ट गर्नुपर्छ। मेरो कुरा चाहिँ ख्याल ध्यान दिएर सुन्नु होला है त। एफडब्ल्यू र टियुको मेन एडभान्टेज भन्दैछु। एफडब्ल्यूमा चाहिँ तपाईँको दुईवटा प्रोजेक्ट छ र एउटा इन्टर्नसिप छ। इन्टर्नसिप चाहिँ तपाईँहरूको चाहिँ प्रोजेक्ट चाहिँ तपाईँहरूको सिक्स र सेभेन सेममा छ, जुन चाहिँ which is very good है त। भेरी गुड भनेको जति प्रोजेक्ट गर्नुहुन्छ त्यति नै तपाईँहरूको लागि राम्रो हो है। तपाईँहरूको कोर्स कन्टेन्टमा जति प्रोजेक्ट राखेको छ त्यति नै राम्रो छ। बिसिएमा पनि तपाईँहरूको चाहिँ दुईवटा प्रोजेक्ट गर्नुपर्छ। बिसिएमा पनि दुईवटा प्रोजेक्ट छ, तर टियुमा चाहिँ एउटा मात्र प्रोजेक्ट छ, एउटा मात्र प्रोजेक्ट छ, त्यही पनि सेभेन सेममा गएर प्रोजेक्ट गर्नुपर्छ के, सेभेन सेममा गएर प्रोजेक्ट गर्नुपर्छ। अनि तपाईँहरूको इलेक्टिभको कुराकानी गर्नुहुन्छ भने हाम्रो चाहिँ फिफ्थ सेमेस्टरदेखि इलेक्टिभ सुरु छ, तर यो एफडब्ल्यूको इलेक्टिभको कुराकानी गर्नुहुन्छ भने तपाईँहरूको चाहिँ सेभेन र एट सेममा मात्र छ कि क्या, सेभेन र एट सेममा मात्र छ। हेर्नुहुन्छ भने सेभेन र एट सेममा मात्र छ इलेक्टिभको, त्यही पनि दुई दुईवटा राखिदिएको छ, दुइटै सेमेस्टरमा दुई दुईवटा छ, तर हाम्रो चाहिँ त्यस्तो चाहिँ छैन। एट सेमेस्टरमा मात्र दुईवटा इलेक्टिभ छ, अरू चाहिँ सिक्स, सेभेन र एट सेमेस्टर, यो दुईवटामा चाहिँ तपाईँको चाहिँ एक घन्टा भयो। यहाँनिर हेर्न सक्नुहुन्छ। ए फिफ्थमा रहेछ, फिफ्थमा पनि रहेछ, सरी, फिफ्थ, सिक्स्थ र 7मा यो 51वटा इलेक्टिभ छ, 8 सेमेस्टरमा तपाईँहरूको दुईवटा इलेक्टिभ छ। तर एफडब्ल्यूमा के गरेको छ, 7 र 8मा दुई दुईवटा राखिदिएको छ इलेक्टिभ। इलेक्टिभमा पनि हेर्नुहुन्छ भने कुराकानी एउटै छ। इलेक्टिभको सब्जेक्टहरू पनि हेर्नुहुन्छ भने इलेक्टिभमा हेरौँ त, यो चाहिँ फिफ्थ सेमेस्टरको भयो। ल इलेक्टिभमा हेरौँ, इलेक्टिभको कुराकानी गरेको छ। ल रोक्नुहोस् है त एकैछिन, इलेक्टिभको हेर्नुहोस् है त। इलेक्टिभमा नेट सेन्ट्रिक भने अलरेडी हामीले पढिसकेको हुन्छ, जुन चाहिँ डट नेट भन्छ, एनसिसी भनेको हुन्छ, जुन चाहिँ हामीले चाहिँ कता गयो भन्दाखेरि हो यहाँनिर अलरेडी हामीले चाहिँ टियुमा चाहिँ कम्पलसरी हुन्छ, टियुमा डट नेट भने कम्पलसरी हुन्छ नेट सेन्ट्रिक। तर एफडब्ल्यूमा तपाईँहरूको के राखिदिएको छ, इलेक्टिभमा राखिदिएको छ। त्यसो भने image processing, digital image processing कुराकानी एउटै हो, हाम्रो पनि इलेक्टिभमै छ, सिएसआइटीको जुन चाहिँ टियुको इलेक्टिभमै छ, यता पनि तपाईँहरूको इलेक्टिभमै राखेको छ, ठिक छ। डाटाबेस एडमिनिस्ट्रेसन यो पनि इलेक्टिभमै छ, यो पनि इलेक्टिभमै छ। अब यतातिर हेर्नु, डाटा वायर हाउस र डाटा माइनिङ चाहिँ हाम्रो चाहिँ जुन चाहिँ कम्पलसरीमा छ, यतातिर हेर्न सक्नुहुन्छ, इलेक्टिभमा यहाँनिर राखिदिएको छ। जिआइएस भन्ने छ, जिआइएस पनि तपाईँहरूको चाहिँ यतातिर हेर्नुहुन्छ भने इलेक्टिभमै छ, हो यहाँनिर 8 सेमेस्टरमा पर्छ। न्युरल नेटवर्क पनि तपाईँको इलेक्टिभमै छ। न्युरल नेटवर्क भनेपछि तपाईँहरूको यतातिर कतै हुनुपर्ने हो, न्युरो नेटवर्क सेक्युरिटी भन्ने छ। न्युरल नेटवर्क चाहिँ तपाईँको I think तपाईँहरूको चाहिँ अगाडिपट्टि हुनुपर्ने हो। मल्टिमिडिया, ल ओके यहाँनिर रहेछ न्युरल नेटवर्क भने 6 सेमेस्टरमा रहेछ। ल त्यसो हो भने अरू भयो म्यानेजमेन्ट इन्फर्मेसन टेक्नोलोजी भयो। ल अब त्यसपछि 8 सेमेस्टरको कुराकानी गरेको, कम्प्युटिङ राखिदिएको छ। भन्नुको त सिम्पल भाषामा हाम्रोतिर यतातिर हेर्नु छ भने 8 सेमेस्टरको हेर्नुहुन्छ भने तपाईँको क्लाउड कम्प्युटिङ भनेर राखेको छ कि। क्लाउड कम्प्युटिङ कता गयो, Cloud computing, introduction to cloud computing यहाँनिर रहेको छ। तर यता प्यारल कम्प्युटर आमामा इन्टर्नसिप चाहिँ हाम्रो पनि इन्टर्नसिप नै छ, दुईवटा इलेक्टिभ छ, हाम्रोमा पनि दुईवटा इलेक्टिभ नै छ। यी दुईवटा इलेक्टिभमा हेरौँ न के के रहेछ। जाभा छ, हाम्रो चाहिँ जाभा चाहिँ अलरेडी कम्पलसरीमा छ, तर हुन त हाम्रो चाहिँ एफडब्ल्यूको त अलरेडी माथि नै जाभा चाहिँ आइसकेको छ। जाभा कहाँनिर आइसक्यो भन्दाखेरि यहाँ चाहिँ छैन रहेछ। कुन चाहिँ सेममा छ जाभा भन्दाखेरि अलरेडी हो यहाँनिर दुईवटा जाभा राखिदिएको छ, एउटा 6 सेमेस्टरमा पनि जाभा छ भने अर्को चाहिँ तपाईँहरूको इलेक्टिभमा गएर राखिदिएको छ, जुन चाहिँ 8 सेमेस्टरमा राखिदिएको छ। क्लाउड कम्प्युटिङ पनि छुट्टै रहेछ। ए यो भनेको प्यारल कम्प्युटिङ छुट्टै रहेछ, यो क्लाउड कम्प्युटिङ छुट्टै छुट्टै रहेछ त। मोबाइल एप्लिकेसन हाम्रोमा पनि इलेक्टिभ छ त, मोबाइल एप्लिकेसन यतातिर कता हो यहाँनिर हाम्रोमा पनि इलेक्टिभ छ त। डिस्ट्रिब्युटेड डाटाबेस हाम्रोमा पनि छ त, डिस्ट्रिब्युटेड डाटाबेस खोइ कता हो, डिस्ट्रिब्युटेड डाटाबेस एडमिनिस्ट्रेटर छ त हाम्रोमा पनि। ल अलटुगेदर हेर्नु पर्दाखेरि अब एडभान्टेज र डिसएडभान्टेज कुराकानी गरिदिन्छु है त। अलटुगेदर हेर्दाखेरि है त टियुको कुराकानी गर्दा र यो ल अलटुगेदर हेर्दाखेरि तपाईँको एडभान्टेज र डिसएडभान्टेज एफडब्लु युनिभर्सिटीको, फार वेस्टर्न युनिभर्सिटीको र टियुको युनिभर्सिटीको डिफ्रेन्स बिट्विन हेर्नुहुन्छ भने तपाईँको मेन एउटा एडभान्टेज है त, मेन एडभान्टेज भनेको तपाईँको चाहिँ दुईवटा प्रोजेक्टहरू गर्नुपर्छ, प्रोजेक्ट राखिदिएको छ which is good है त, फार वेस्टर्न युनिभर्सिटीमा which is good. तर एउटा इन्टर्नसिप छ, इन्टर्नसिप हाम्रोमा पनि एउटा इन्टर्नसिप छ, तर प्रोजेक्ट दुइटाको ठाउँमा हाम्रो चाहिँ एउटा प्रोजेक्ट छ। तर बिसिएको कोर्समा हेर्नुहुन्छ भने बिसिएकोमा हेर्नुहुन्छ भने हाम्रोमा बिसिएमा पनि तपाईँको दुईवटा प्रोजेक्ट रहेको छ, प्रोजेक्ट पनि दुईवटा छ बिसिएमा है त। ल इन्टर्नसिप त जसकोमा कम्पलसरी नै छ। ल यो भयो तपाईँहरूको चाहिँ कोर्स कन्टेन्टहरू। तर अब हजुरले सोध्नुहुन्छ दाइ अब यो दुइटामा तपाईँहरू चाहिँ हजुरले चाहिँ छानेको भए कुन चाहिँ छान्नुहुन्छ भनेर चाहिँ सजेसन अथवा मेरो थ्रु मेरो पोइन्ट अफ भ्यू सोच्नुहुन्छ भने म अभियसली टियु नै छान्थेँ। किन? म रिजन दिन्छु, ल रोक्नुहोस्, म रिजन दिन्छु। किन भन्दाखेरि म रिजन दिन्छु नि त, म टियु नै छान्थेँ। पहिला कोर्स कन्टेन्ट हेर्थेँ, course content syllabus each and everything हेर्थेँ। मलाई चाहिँ कम्प्युटर फिल्डमै छिर्न मन छ, कम्प्युटर फिल्डमै कम्प्युटर रिलेटेड नै पढ्न मन छ भने बेकारमा हो कता गयो भन्दाखेरि यो इलेक्ट्रोनिक्स किन पढ्ने बेकारमा, अनि त्यसपछि यो इलेक्ट्रोनिक प्रिन्सिपल किन पढ्ने बेकारमा, दुईवटा भयो अनि अर्को पनि छ। अनि त्यसपछि यो कोर्सहरू अर्गनाइज वेमा राखेकै छैन। यो फार वेस्टर्न युनिभर्सिटीको हेर्नुहुन्छ भने सिलेबस हेर्नुहुन्छ भने कोर्सहरू चाहिँ अर्गनाइज वेमा राखेकै छ। अर्गनाइज वेमा भन्नुपर्दा तपाईँहरूको चाहिँ सजिलो सजिलो फर्स्ट सेमेस्टरमा, त्यसपछि हल्का गाह्रो, त्यसपछि हल्का गाह्रो गाह्रो हाल्दै गर्दै जानु पऱ्यो नि त। जुन चाहिँ कम्प्युटर रिलेटेड भनेपछि त बढाउँदै बढाउँदै एक स्टेप बढाउँदै बढाउँदै त जाने हो नि त।
भन्नुको अर्थ हाम्रो टियुको कुराकानी गर्नुहुन्छ भने यसमा चाहिँ बेसिकली सबै कम्प्युटर रिलेटेड नै रहेको छ। हुन त यो फिजिक्सको काम चाहिँ छैन, फिजिक्सको लागि चाहिँ त्यो प्रकारको टेन्सन मान्नु पर्दैन, जस्ट न्युमेरिकल हेरेर पास भइन्छ। ल, मैले भन्न खोजेको के हो भन्दाखेरि कम्प्युटर रिलेटेड जे पनि तपाईँको थ्योरी नलेज चाहिँ तपाईँको फर्स्ट वान सब्जेक्टै रिलेटेड दिन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेजको तपाईँको बुझाउनको लागि थ्योरी प्लस प्रोग्रामिङ कन्सेप्ट के कस्तो हुँदो रहेछ, प्रोग्रामिङले कस्तो काम गर्दो रहेछ, कसरी रियल फिल्डमा अथवा प्रोग्रामिङले के कस्तो हुँदो रहेछ, प्रोग्रामिङ ल्याङ्ग्वेजको तपाईँको बेसिक चाहिँ तपाईँको सी प्रोग्रामिङदेखि स्टार्टिङ गर्नुपर्छ। एडभान्समा तपाईँको चाहिँ सेकेन्ड सेमेस्टरमा राखिदिएको छ, त्योभन्दा एडभान्समा लजिक बिल्ड गर्नको लागि डाटा स्ट्रक्चर एल्गोरिदम राखिदिएको छ हो, त्यसरी राखिदिएको छ हाम्रो चाहिँ। अझ झन् त्योभन्दा एडभान्समा भित्रै छिर्न चाहनुहुन्छ भने तपाईँको चाहिँ यता चाहिँ तपाईँहरूको फोर्थ सेमेस्टरमा चाहिँ कुन चाहिँ छ भन्दाखेरि फोर्थ सेमेस्टरमा चाहिँ तपाईँको नेटवर्किङको कन्सेप्ट राखिदिएको छ। अनि अपरेटिङ सिस्टम जुन चाहिँ तपाईँको लिनक्सहरूको यताउताको बारेमा बुझ्न सक्नुहुन्छ, आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा पनि बुझ्न सक्नुहुन्छ। भन्नुपर्छ आर्टिफिसियल इन्टेलिजेन्स के कसो काम गर्दो रहेछ, थ्योरिकल नलेजहरू पनि हेर्न सक्नुहुन्छ। र डेप्थमा चाहिँ तपाईँहरूको चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको डेप्थमा जान चाहनुहुन्छ भने, एडभान्समा जान चाहनुहुन्छ भने तपाईँको यहाँ चाहिँ लजिक बिल्ड गर्नु, अझ झन् एडभान्समा लजिक बिल्ड गर्नको लागि डिजाइन आफूले डिजाइन गर्ने र एल्गोरिदम के कस्तो काम गर्दो रहेछ त्यो एल्गोरिदम आफूले बिल्ड गर्ने हो, त्यस्तो चाहिँ एडभान्समा राखिदिएको छ। अझ झन् भित्रै तपाईँहरूको चाहिँ हाम्रो चाहिँ सफ्टवेयरले कसरी काम गर्दो रहेछ, सफ्टवेयरको के कस्तो रहेछ, एल्गोरिदमहरूदेखि लिएर फ्लोहरू मोडलहरू कस्तो रहेको छ, सफ्टवेयरको बारेमा यहाँ चाहिँ जान्न सक्नुहुन्छ, जुन चाहिँ सफ्टवेयर इन्जिनियरिङ रहेको छ। प्रोग्रामिङको चाहिँ तपाईँ डेप्थमै जान चाहनुहुन्छ भने यहाँ चाहिँ नेट सेन्टरिङ भन्ने रहेको छ। त्यसपछि यहाँ चाहिँ हाम्रो चाहिँ फ्रन्ट एन्डको लागि चाहिँ तपाईँको चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्डको लागि चाहिँ वेब टेक्नोलोजी रहेको छ हो। अझ झन् योभन्दा पनि डेप्थमा जान चाहनुहुन्छ भने हाम्रो चाहिँ एडभान्स जावा यहाँनिर रहेको छ हो। अब झन् एडभान्स जावा भयो, अब एडभान्स जावा भइहाल्यो यहाँनिर। अब झन् तपाईँको चाहिँ तपाईँको डाटा एनालाइटिक के अरे डाटा एनालाइसिस बन्न सक्नुहुन्छ अथवा डाटा इन्जिनियरिङ बन्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँको डाटा साइन्सतिर जान चाहनुहुन्छ भने तपाईँको यो डाटा वेयरहाउस एन्ड डाटा माइनिङको कन्सेप्ट चाहिन्छ। अनि त्यसपछि तपाईँहरूको चाहिँ स्ट्याटिक्स फर्स्ट र सेकेन्ड चाहिन्छ, तपाईँको दुइटैको कन्सेप्ट चाहिन्छ जुन चाहिँ सेकेन्ड र थर्ड सेमेस्टरको चाहिन्छ। अनि तपाईँको होइन म डाटाबेससँग मात्र काम गर्छु भने तपाईँको यहाँ चाहिँ एडभान्स डाटाबेस छ। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूको चाहिँ के थियो भन्दाखेरि अर्को सेमेस्टरमा के थियो भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूको कुन चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम थियो, जुन चाहिँ चौथो सेमेस्टरमा थियो डाटाबेस म्यानेजमेन्ट सिस्टम यहाँनिर रहेको छ। खोइ कता हो डाटाबेस म्यानेजमेन्ट सिस्टम, जुन चाहिँ बेसिकली हेर्नुपर्दा हाम्रो चाहिँ टियु युनिभर्सिटीको कोर्स हेर्नुहुन्छ भने तपाईँहरूको चाहिँ जब रिलेटेड सबै छ। मेनली चाहिँ भन्न खोजेको के हो भन्दाखेरि तपाईँहरूको चाहिँ स्टार्टिङदेखि चाहिँ फोकस गर्दै गएको छ क्या। यो चाहिँ लजिक बिल्डहरू सुरुमा फर्स्ट सेमेस्टरमा भन्नुहुन्छ भने तपाईँको चाहिँ कन्सेप्टहरू देखाएको छ, कन्सेप्टहरू बुझाएको छ, कसरी के के काम गर्दो रहेछ भनेर। जुन चाहिँ तपाईँको यो थ्योरी नलेज भयो, प्रोग्रामिङ नलेज भयो, लजिक नलेज भयो, यो चाहिँ तपाईँको म्याथमेटिकल प्रब्लम सल्भ गर्ने टाइपको भयो। त्यसो हो भने यहाँ चाहिँ स्ट्रक्चर जुन चाहिँ डाटा स्ट्रक्चरको कसरी के के सरी डिस्क्रिट स्ट्रक्चरको बारेमा भयो, जसरी हामी चाहिँ ग्राफ कलरिङकोदेखि लिएर इच एन्ड एभ्रिथिङको बारेमा भयो। त्यसपछि अझ झन् भित्रै तपाईँहरूको चाहिँ जान चाहनुहुन्छ भने हल्का एडभान्समा चाहिँ तपाईँको उप्सको कन्सेप्ट यहाँनिर राखिदिएको छ। माइक्रो प्रोसेसरमा तपाईँको लजिक बिल्ड गर्नको लागि कसरी काम गर्दो रहेछ वायरहरूले यताउता हो। त्यसपछि यो स्ट्याटिक्स फर्स्ट र सेकेन्ड यहाँ छ। कम्प्युटर ग्राफिक्स रिलेटेड यहाँनिर राखिदिएको छ। आर्किटेक्चरहरू बिल्ड गर्नको लागि यहाँनिर राखिदिएको छ। न्युमेरिकल टाइपको यहाँनिर राखिदिएको छ, न्युमेरिकल मेथडहरू रहेको छ। अनि त्यसपछि डाटा स्ट्रक्चर एन्ड एल्गोरिदमको लागि एल्गोरिदम बिल्ड गर्नको लागि यहाँनिर रहेको छ। अरू चाहिँ तपाईँको चाहिँ फिफ्थ सेमेस्टरमा पनि रहेको छ, डिएए भनेको छ। सो that मसँग सल्लाह लिनुहुन्छ भने म चाहिँ अभियसली यही नै जुन चाहिँ टियु युनिभर्सिटी नै चुज गर्थेँ एउटा कुरा। दोस्रो कुरा भनेको चाहिँ सबैमा चाहिँ पाँचवटा सब्जेक्ट रहेको छ र तपाईँहरूको फिफ्थ सेमेस्टरदेखि फिफ्थ र सिक्स्थ त अनि त्यसपछि सेभेन्थ सेमेस्टरमा भने तपाईँको छ छवटा सब्जेक्ट छ भने तपाईँको चाहिँ एटौँ सेमेस्टरमा तपाईँको दुई तिनवटा सब्जेक्ट छ। तर एफडब्ल्युको कोर्स हेर्नुहुन्छ भने यो दुइटामा मात्र पाँचवटा छ, अरू बाँकीमा छवटा सब्जेक्ट रहेको छ। यो तेस्रो र चौथोमा छवटा छ, यसमा पनि तपाईँहरूको छवटा छ, यसमा पनि छवटा छ। ल अब यसमा पनि तपाईँको छवटै छ, 4 2 6, यसमा पनि छवटा, यसमा पनि चारवटा रहेछ। इन्टर्नसिप हटाएर तिनवटा भयो, हाम्रो पनि इन्टर्नसिप हटाएर चाहिँ तिनवटा चाहिँ भयो नि, कुराकानी एउटै छ। अनि सेभेन्थ सेमेस्टरमा बरु हाम्रो चाहिँ कतिवटा छ, पाँचवटा रहेछ। सेभेन्थ सेमेस्टरमा पाँचवटा रहेछ। टियुको तपाईँहरूको फिफ्थ सिक्समा चाहिँ 6वटा छ, अनि सेभेनमा चाहिँ तपाईँहरूको चाहिँ 5वटा छ। यो प्रोजेक्ट वर्क भनेको चाहिँ तपाईँको चाहिँ इक्जाम दिने होइन, जस्तो तपाईँको भाइभा टाइपको हुन्छ। अनि त्यसपछि यो बाँकी चाहिँ तिन, यो बाँकी तिनवटा, यो बाँकी तिनवटा रहेको छ। अनि यो एउटा गरेर चारवटा मात्र रहेको छ त। सेभेन सेमेस्टरमा चारवटा सब्जेक्ट छ, चारवटा सब्जेक्ट। अनि एट सेमेस्टरमा आएर चाहिँ तपाईँको तिनवटा सब्जेक्ट रहेछ। सो लोड चाहिँ परेन तपाईँहरूको। यदि तपाईँहरूले टियु युनिभर्सिटीको बिएससी सिएसआइटी पढ्नुहुन्छ भने यो कोर्स चाहिँ एकदमै तपाईँहरूको लागि बेनिफिट र तपाईँहरूको चाहिँ जब रिलेटेड नै रहेको छ, मार्केट रिलेटेड नै रहेको छ है। यसमा ए टु जेड बेसिकदेखि एडभान्ससम्म जुन चाहिँ भन्नुको अर्थ तपाईँको सुरुमा तपाईँको लजिक बिल्ड गर्दै गर्दै जाने रहेको कोर्सहरू रहेको छ। सो that BSc CSIT जुन चाहिँ टियु युनिभर्सिटीको चुज गर्नुभयो भने एकदमै बेनिफिट हुनेवाला छ होइन। अब चाहिँ तपाईँहरूले चाहिँ यो एफयु के अरे फार वेस्टर्न युनिभर्सिटीको किन नचुज गर्ने भनेर सोध्नुहुन्छ भने तपाईँहरूले चाहिँ यसमा चाहिँ एउटा मेन डिसएडभान्टेज भनेको कोर्स चाहिँ तपाईँहरूको चाहिँ म्यानेज गरेर राखेको चाहिँ छैन। भन्नुपर्दा एउटै सेमेस्टरमा कहिले एक घन्टा प्रोग्रामिङ राखिदिएको छ, कहिले एउटा पनि छैन, कहिले तपाईँहरूको चाहिँ लजिक बिल्ड गर्ने सब्जेक्टहरू राखिदिएको छ। अब हजुरको इच्छा के गर्नुहुन्छ, कुन चाहिँ चुज गर्नुहुन्छ। म भएको भए अभियसली टियु चुज गर्थेँ। र तपाईँहरूको चाहिँ के भन्छ कोर्स कन्टेन्टहरू यो त भयो। अब सिलेबसहरू इच एन्ड एभ्रिथिङ चाहिँ यो भइसक्यो। अब तपाईँहरूको जब मार्केट रिलेटेड कुराकानी पनि सोध्न सक्नुहुन्छ। सो जब रिलेटेडको लागि चाहिँ तपाईँ अभियसली यदि हजुरहरूसँग हातमा स्किल छ भने जुनसुकै फ्याकल्टी पढे पनि मतलब गर्दैन, it does not matter. Only matter is how much skill do you have. Skill चाहिँ कतिको छ र कति इयरको एक्सपिरियन्स गरेको छौ, कति एक्सपिरियन्स छौ र त्यसमा पनि आफूले कलेजमा ब्याचलर डिग्री पढ्दाखेरि तपाईँहरूले चाहिँ के कस्तो प्रोजेक्ट बनाउनु भएको छ त, त्यही प्रोजेक्टको आधारमा हजुरहरूले इन्टर्नसिप पाउन सक्नुहुन्छ कि एट सेमेस्टरको लागि। त्यही भएर प्रोजेक्ट जति धेरै भयो त्यति नै तपाईँहरूलाई फाइदा र प्रोजेक्ट सकेसम्म एक्लो सिङ्गल सोलो गर्नुपर्छ भन्ने ट्राई गर्नु होला। तर अब प्रोजेक्ट चाहिँ अब कलेजमा भएपछि चाहिँ तिनजना मिसाउनै पर्छ। सो that म तपाईँलाई चाहिँ के सुझाव दिन्छु भन्दाखेरि अहिलेदेखि नै तपाईँहरूको जुनसुकै या फार वेस्टर्न युनिभर्सिटीको चुज गरे पनि भयो, टियु युनिभर्सिटीको चुज गरे पनि भयो कोर्सहरू, तर ओन्ली म्याटर is तपाईँले स्किल सिक्नुहोस्। स्किल चाहिँ यदि हजुरसँग स्किल भएन भने 4 वर्ष पढेको कामै लाग्दैन। जस्तै कि मसँग हल्का फुल्का आउँछ प्रोग्रामिङ रिलेटेड, अरू चाहिँ केही आउँदैन, हल्का फुल्का आउँछ। त्यही हल्का फुल्का आए पनि तपाईँहरूको चाहिँ कम्पनीमा जब खान चाहिँ गाह्रो नै छ, धौधौ हुनुपर्छ। त्यही भएर त्यतातिर कम्पनीतिर गइएन र अहिले चाहिँ म चाहिँ युट्युबमै काम गरिरहेको छु फुल टाइम भनौँ। अब युट्युबमै फुल टाइम टिचिङ फिल्डमा जान चाहन्छु। के अरे टिचिङ फिल्डमा हुन्छ कि कहाँ हुन्छ अब हेर, पछिको कुरा भाग्यले कहाँसम्म साथ दिन्छ। सो that म तपाईँहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु भन्दाखेरि फर्स्ट सेमेस्टरदेखि नै एडमिसन गरेपछि जस्तै कि आज चाहिँ एडमिसन गरेर आइसक्नुभयो भने भोलिदेखि नै स्किलमा चाहिँ डेभलप गर्नतिर लाग्नुहोस्। फुल्ली चाहिँ तपाईँहरू चाहिँ टिचरमा भर्न पर्नुहोस् भन्न खोजेको, अरू केही पनि होइन है। ल यही नै रहेको छ तपाईँहरूको सिलेबसहरू इच एन्ड एभ्रिथिङको बारेमा। सिलेबसहरूको दुइटैको एफडब्ल्युको भयो, यो चाहिँ टियु युनिभर्सिटीको भयो। अब मलाई चाहिँ खोइ एफडब्ल्यू के अरे फार वेस्टर्न युनिभर्सिटीको सिलेबस देखेँ चित्तै बुझेन। अब हजुरहरूलाई के लाग्छ, मेरो पोइन्ट अफ भ्यू त अभियसली सबलाई राइट छ नि, फ्रिडम छ नि, राइट टु फ्रिडम छ नि त, बोल्ने फ्रिडम छ त। मेरो तर्फबाट म आफ्नो पोइन्ट अफ भ्यू राखेँ, अब हजुरहरूको तर्फबाट अर्कै पोइन्ट अफ भ्यू आउन सक्छ, त्यो त it's depend upon the you है गाइज। ल अब आजको भिडियो चाहिँ यति नै गर, नेक्स्ट भिडियोमा चाहिँ अर्को टपिकको बारेमा कुराकानी गर्नेछौँ। मैले चाहिँ इच एन्ड एभ्रिथिङ सबै कुराकानी गरिसकेँ, जो चाहिँ सिलेबसदेखि लिएर जब अपर्च्युनिटीदेखि लिएर इच एन्ड एभ्रिथिङ कुराकानी गरिसकेँ। अब नेक्स्ट भिडियोमा भेटौँ ल। सो सी you there है त गाइज।